नेता साथीहरू माइतीघर मण्डलाको चिसो पिच बाटोमा पलेटी कसेर बसेका थियौँ। धेरै थिएनौँ हामी, 100-150 पनि जुटाउन हामीलाई गाह्रो परेको थियो। र त्यति बेलामा सरकारमा हुनेहरूले र अहिले भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्ने मान्छे मध्येकाहरूले बडो व्यङ्ग कसेर हरे प्रचण्डको हालत हेर त, चिसो बाटोमा बिहान बिहान पुसमा बस्या छ, प्रचण्डको हालत त यस्तोमा पो पुग्यो भन्थे तिनले। सम्झिनु भएको छ तपाईँहरूले? तर त्यसको केही समयपछि लाखौँ जनता काठमाडौँको सडकमा एक पटक होइन तीन पटक लाखौँको सङ्ख्या आइसकेपछि उनीहरूको सम्पूर्ण प्रतिगमन र विघटनका षड्यन्त्रहरू परास्त भए। नेपाली जनता फेरि विजयी भए, हामी फेरि विजयी भयौँ। अहिले पनि एक थरी मान्छेले सपना देखेका होलान्, माओवादी अब कमजोर भएको छ, 32 सिटे, हाम्रो नाम त्यस्तो भएको छ क्या, 32 सिटे। अब हामी एकचोटि फेरि गर्जियौँ भने यो 32 सिट बहुमत सिटमा पुग्छ र नेपाल कब्जा हुन्छ। खालि आवश्यकता के हो भने एकताबद्ध भएर गर्जिने आवश्यकता मात्रै हो। मलाई लाग्छ तपाईँ दलितका सबै नेताहरू यहाँ जम्मा हुनुभएको छ देशभरिबाट, तपाईँहरूमा एउटा कन्फिडेन्स, आत्मविश्वास पैदा भयो। हाम्रो उद्देश्यको निम्ति हामी अहिले पनि प्रतिबद्ध छौँ, हाम्रो लिडरसिप हाम्रो लागि लडाइँ लडिराखेकै छ भन्ने आत्मविश्वास तपाईँहरूलाई पैदा भयो र तपाईँहरू गर्जिनु भयो भने हिजो जनयुद्ध सुरु गर्दा दलितले नै बलिदान गरेपछि त्यो बलिदानको क्रम अगाडि बढेको थियो। दलितले हतियार खोसेपछि हजारौँको सङ्ख्यामा हतियार जनताको हातमा आएको थियो। अहिले पनि दलितहरू अगाडि बढ्यो भने कसैको केही लाग्दैन। म तपाईँहरूलाई यही अपिल गर्न चाहन्छु र तपाईँहरूको यो सम्मेलनले अहिलेको आवश्यकता अनुसारका नीति कार्यक्रम पारित गर्नेछ, नेतृत्वको एउटा सक्षम टिमहरू पनि तयार पार्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। पार्टीको तर्फबाट र सरकारको तर्फबाट फेरि म एकचोटि भन्न चाहन्छु, तपाईँहरूको पक्षमा केही ऐतिहासिक काम गर्ने मेरो प्रतिबद्धता कायम छ र अहिलेको नीति कार्यक्रम र बजेटमा पुग्दासम्म त्यसलाई सम्बोधन गर्ने प्रतिबद्धता सहित म तपाईँहरूको सम्मेलनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
पार्टीका श्रद्धेय अध्यक्ष कमरेड।